दर्शकबिन नमस्कार, म हुँ विकल्प चौलागाई। यति बेला एक्टिभ टेलिभिजन हेरिरहनु भएको छ तपाईँ। पछिल्लो समय हामी स्थानीय तह निर्वाचन केन्द्रित भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। स्थानीय तहको निर्वाचन सकिसकेपछि विभिन्न स्थानमा जनप्रतिनिधिहरू चयन भइसकेका छन् र उनीहरूले पदभार पनि ग्रहण गरिसकेका छन्। सोही विषयलाई लिएर हामी नवनिर्वाचित जनप्रतिनिधिहरूसँग कुराकानी गर्नेछौँ। आज हामी राक्सीराङ गाउँपालिकाका उपाध्यक्ष बनस्तम थिङ उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँ निर्वाचित भइसक्नुभयो र पदभार पनि ग्रहण गरिसक्नुभयो, कति दिन भयो?
आज 3 दिन भयो। अस्ति 5 गते 6 गते भयो।
पछिल्लो समय त र्यालीहरूमै व्यस्त हुनुहुन्छ होला, काम गर्न त अहिले टाइम पाइसक्नु भएको छैन।
मैले यो र्याली जुलुस यो भोजमा मैले खासै चासो दिएन, त्यसमा चाहिँ मैले जोड गरेन। त्यो पक्ष मलाई ठिक पनि लागेन।
तर पनि जनताहरूले चाहिँ चाहना चाहिँ राख्दो रहेछन्, हामीले जिताएर पठाएको मान्छे एकचोटि जितिसकेपछि खुसियाली साट्न चाहिँ हामीसम्म आओस् भनेर चाहना त राख्दो रहेछन् नि। तपाईँले त्यो पाउनुभयो कि पाउनु भएन?
चाहना त अधिकतम नै छ जनताको, त्यही पनि हामी युवा पुस्ता एउटा पोलिटिकलमा त्यो पुरानो संस्कारलाई हामीले कसरी तोड्ने होइन, जस्तो पुरानो नेताहरूले गरेको संस्कृति हामी नयाँ पुस्ता आइसकेपछि त्यसलाई तोड्नुपर्छ र यसले ठिक म्यासेज जाँदैन भन्ने, समाजमा त्यसले ठिक मान्दैन भन्ने ढङ्गले मैले त्यसलाई चासो दिएको छैन।
लगभग लगभग अब कामतिर नै तपाईँ केन्द्रित हुनुहुन्छ।
म काम गरेर देखाउँछु र जनतासँग जोडेरै काम गरेर देखाउने हो। जनताको धन्यवाद, जनताको खुसी पछि साटौँला हामी।
अहिलेसम्म कुनै पनि जनप्रतिनिधिको पदमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन तपाईँ?
होइन, म पहिलो हो, यो चुनाव पनि मेरो सहभागिता पहिलो हो।
यसभन्दा अघि पार्टीमा सक्रिय हुनुहुन्थ्यो?
म पार्टीको जिम्मेवारीमा थिएँ, यो पहिलोचोटि मेरो सहभागिता चुनावमा। र
महसुस कस्तो हुँदो रहेछ पहिलोचोटि जनताले चयन गरेर तपाईँलाई त्यो स्थानसम्म पुर्याउँदा कस्तो महसुस हुँदो रहेछ?
अब म अलि सिरियस भएको छु। यो जुन दिन मैले पदभार ग्रहण गरेँ, जनताले एउटा जिम्मेवारी मलाई सुम्पिएको छ, जो कि त्यो अगाध आस्थाको साथ त्यो जिम्मेवारी मैले 5 वर्षको कार्यकालमा जनताले खुसी महसुस हुने गरी त्यो मैले भूमिका निभाउनुपर्छ। त्यसो हुनाले अलि सिरियस नै भएको छु म। जनताको विश्वास र आस्था र मतलाई मैले कसरी कामद्वारा चाहिँ परिणाममा देखाउने भन्ने कुराले मलाई अलिकति सिरियसनेस बनाएको छ।
यसभन्दा अघिको निर्वाचनमा तपाईँ अध्यक्ष पदको आकाङ्क्षी पनि हुनुहुन्थ्यो, तर त्यति बेला पार्टीको आन्तरिक कारणले गर्दा तपाईँले अध्यक्ष पदको टिकट पाउन सक्नु भएन र अहिलेको पालि पनि तपाईँ अध्यक्ष पदमै आकाङ्क्षा देखाउनु भएको थियो, तर गठबन्धनको कारणले गर्दा तपाईँलाई उपाध्यक्ष पदको लागि चाहिँ जोडबल गरियो। यद्यपि तपाईँलाई उपाध्यक्षमा त्यति उपाध्यक्ष पदमा लड्छु भनेर तपाईँले भित्रबाट आकाङ्क्षा त व्यक्त गर्नुभएको थिएन, हामीले सुनेको।
5 वर्षको बिचमा म अध्यक्षमै लड्छु भनेर जुन मेरो तयारी थियो, त्यो तयारी एक किसिमले म फ्रन्ट लाइनमै देखिने गरेको तयारी थियो। सामाजिक काममा गाउँपालिकाभित्र भइरहेको सुशासनको पक्षमा, भ्रष्टाचार विरुद्धको अभियानमा मैले जुन ढङ्गले मेरो अभियान थियो, त्यो आधारले म फ्रन्ट लाइनमै थियो अध्यक्षको दावेदारको हिसाबमा। तैपनि पार्टीको माथि केन्द्रीय कार्यनीति अनुसार जुन निर्देशन भयो त्यसलाई मैले मान्नै पर्ने भयो र मैले मान्नै पर्ने हुन्छ।
अब भन्नलाई त भनिन्छ नेकपा माओवादी केन्द्र त्यति साह्रो पदको भोको होइन, किनकि हिजोको दिनमा धेरै सङ्घर्ष गरेर आएको पार्टी हो यो ठाउँसम्म। उनीहरू सकेसम्म जनताकै लागि सोच्दछन् भन्ने चाहिँ सुनिन्छ, तर पछिल्लो समय आएर चाहिँ पदमा नै लिप्त हुन खोजेको हो कि भन्ने पनि मान्छेको गुनासोहरू आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो भोको भन्दा पनि यो कतिपय जिम्मेवारीहरू, कतिपय हैसियत पदहरू चाहिँ यो परिस्थितिले मान्छेले निम्त्याउँछ र त्यो निभाउनुपर्छ। अब वस्तुगत अवस्थालाई पार्टीले विशेषता ध्यान दिने गर्छ। त्यो कुरामा पार्टीले समय र परिस्थिति अनुसार उसले पाइरहेको जिम्मेवारी, उसले चाहिँ निभाइरहेको हैसियत छ। खासमा त्यस्तो यो अलिकति माओवादी केन्द्रले जति पनि अहिले चाहिँ यो चाहिँ स्थानीय तहमा निर्वाचित गराएको प्रतिनिधिहरू छ, अहिले खासै त्यस्तो म्यासेज दिएको छैन। तपाईँको प्रश्न त्यहाँ पनि चिरिन्छ, किनभने अधिकांश युवाहरूले अहिले अवसर पाएका छन्। त्यो पद पहिलाकै चाहिँ अब नेताहरूले मात्रै राख्ने हो भने यो अवसर युवाहरूको हातमा आउने थिएन।
अलिकति विगतलाई कोट्याएर हेर्दा राजनीतिक यात्रा तपाईँको सुरुवात कहाँबाट भएको थियो,
राजनीतिक यात्रा मेरो स्कुल जीवनबाट भएको थियो,
कति सालमा?
लगभग 57-58 सालमा। त्यसपछि म एउटा तामाङ परिवारमा जन्मिएको थिएँ। मेरो ब्याकग्राउन्ड अब एकदम गरिब परिवारमा जन्मिएको फ्यामिली थियो हाम्रो। त्यसपछि मैले केही वर्ष नेपाली आर्मी पनि जागिर खाएँ र नेपाल आर्मीको जागिरबाट विद्रोह गरेपछि निरन्तर पार्टीमा जोडिरह्यो। त्यसपछि कुनै पनि अवस्थामा विचलित नभइकन पार्टीको नीति निर्देशन र जिम्मेवारीलाई मैले सबल ढङ्गले राक्सीराङ गाउँपालिकामा अथवा विशेष त यो पश्चिमी मकवानपुरमा मैले निभाएको छु। त्यसो हुनाले मेरो विगत जागिर नै खाएर भए मेरो पेन्सन पास थियो होइन, तर यहाँको भूगोल, यहाँको समाज, हामी बाँच्ने समाज जो वर्गीय समाज छ, वर्गीय विभेद छ, यसले हामी सचेत युवाहरू राजनीतिप्रति वितृष्णा गर्नु हुँदैन भन्ने महसुस मलाई त्यो बेला पनि भएको थियो। त्यसो हुनाले राजनीतिलाई मैले अँगाल्नुपर्छ र सचेत युवाहरूले यहाँको राजनीतिलाई अँगाल्ने भने यहाँको भूगोल, यहाँको समाज रूपान्तरण हुन सक्दैन भन्ने महसुस मलाई त्यही बेला भएको हुनाले मैले यसै अनुसार मैले पोलिटिकल लाइनलाई नै जोड दिएँ।
जस्तो कि एक समय थियो नेकपा माओवादी केन्द्रलाई मान्छेले हेर्ने एउटा नजर पनि छुट्टै बनाइसकेको थियो। 64-65को चुनाव तपाईँहरूले पनि भोगेर आउनु भएको छ। त्यतिखेर देशका सम्पूर्ण जनताहरूले, अधिकांश जनताहरूले चाहिँ माओवादी केन्द्रलाई विश्वास पनि गरेको हो। तर त्यो विश्वास गरिरहँदा कता कता मानिसको मन जित्नलाई त्यति बेलाको सरकार, त्यति बेलाको माओवादी केन्द्रको सरकार असफल भएको तपाईँहरूले चाहिँ महसुस गर्नुभयो कि गर्नु भएन?
64 सालको चुनावपछि बनेको नेपालको सरकार जनताले कुन ढङ्गले बुझ्यो भन्ने कुरा त्यो पार्टीले स्पष्ट पार्न सकेन र आम कार्यकर्ताले जनताको सामु त्यो स्पष्ट पार्न सकेन। अब 64 सालको संविधान सभाको चुनाव थियो। अब त्यो बेलामा अन्तरिम संविधानलाई मान्यता दिएर हामी अब नयाँ संविधान प्राप्त कसरी बनाउने र व्यवस्था कसरी ल्याउने भन्ने सवालमा पार्टीको ध्यान त्यहाँ थियो र हामी यो सामाजिक विकासका काममा ठुल्ठुला बजेटहरू पार्ने अभियानमा त्यो बेलाको चुनाव त्यो थिएन। अब अहिले सर्लक्क बुझ्ने हो भने अब 64को सालको चुनावपछि अब संविधान सभा थिएन, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन होइन। यो व्यवस्था ल्याउनको लागि, प्राप्त गर्नको लागि र संस्थागत गर्नको लागि त्यो बेलाको चुनाव थियो। जनताले त्यो कुरो नबुझेकै हो, किनभने जनताले त्यो बेलामा व्यवस्थाभन्दा पनि मान्छेको चाहिँ जनताको अवस्थामा माओवादी पार्टीले ध्यान दिन सकेन, त्यो उहाँहरूको कुरा थियो। फेरि पार्टीको चाहिँ कसरी हुन्छ नेपालमा गणतन्त्र कसरी ल्याउने, पहिलो संविधान पनि भङ्ग भयो र यो व्यवस्था गणतन्त्र घोषणा गर्न, सङ्घीयता प्राप्त चाहिँ घोषणा गर्न अब जुन अहिलेको व्यवस्था छ त्यो सहज ढङ्गले मान्छेले चाहेर आएको होइन। यसलाई
गणतन्त्र त ल्याइयो तर विकास गर्न चाहिँ सकिएन। त्यतिखेर आत्मसमीक्षा गर्दा त्यो चाहिँ मान्नुहुन्छ तपाईँहरूले?
जनताले यो व्यवस्थालाई विकास रूपमा लिनुपर्छ। यो अहिले तपाईँ हामीले मान्दै आएको धार्मिक आस्था जो फ्रिडम छ त्यसलाई विकास मान्नु पर्यो, अहिलेको सङ्घीयताले विकास मान्नु पर्यो, पहिलाको पुरानो व्यवस्थालाई अन्त्य गर्ने र नयाँ व्यवस्था लागू गर्ने सवालमा यो कुराहरू जनताले बुझिदियो भने माओवादीको त्यो बेलामा ठिक अभियान थियो।
अब केन्द्रको कुरालाई थोरै थाँती राखेर आफ्नै भूगोलमा जाउँ। राक्सीराङ गाउँपालिका एउटा विकट गाउँपालिका पनि हो, सम्भवतः यो मकवानपुर जिल्लाकै सबैभन्दा विकट गाउँपालिकाको रूपमा पनि मानिन्छ। त्यो क्षेत्रका मानिसहरूलाई धेरै ठुलो आशा पनि छैन, धेरै ठुलो सपना पनि छैन। उनीहरूलाई घाँस बाँस र कपास यति भए मात्रै पुग्छ। त्यति पनि अहिलेसम्मको सरकारले गर्न सकेन भनेर कतिपय गुनासोहरू आएको छ। तपाईँहरूले अब सक्नुहुन्छ त?
हामीले सक्नुपर्छ। अब यो नसक्ने छुट भन्ने हामीलाई त्यो हुँदै हुँदैन।
जिल्लाकै अत्यन्तै विकट गाउँपालिकाको रूपमा स्थापित अब राक्सीराङ गाउँपालिका, यहाँ धेरै खालका समस्याहरू छन्। यो समस्याहरू हामीले तोड्नै पर्छ। एउटा कुरा के छ भने राक्सीराङ गाउँपालिकाको यथार्थ कुरा जो कसैले पनि देखेका छैनन्, जनतालाई श्रमप्रति वितृष्णा हुने खालको, जनतालाई चाहिँ अल्छी बनाउने खालको कार्यक्रमहरू जो सहयोगको नाममा विदेशी देशी विदेशी चाहिँ एनजिओबाट आइरहेका छन्। सहयोगको नाममा जनताहरू बिस्तारै बिस्तारै अल्छी बनाउने, श्रमप्रति वितृष्णा पैदा गर्ने कुराले पनि जनताले वास्तवमा त्यो सुखी पाएका छैनन्। मान्छेहरू राक्सीराङ गाउँपालिका मान्छेहरू प्रायः चेपाङ समुदायहरू छन्, तामाङ समुदायहरू छन्। कामप्रति वितृष्णा गर्ने, बाँचिहाल्छ, हामीलाई राहत आउँछ, हामीलाई हेर्ने दातृ निकायहरू छन्, यो खालको अपेक्षा बढी राख्ने र आफ्नो घुर्यान पनि बाँझो राख्ने र परनिर्भर मान्छे बन्ने कतिपय कारण चाहिँ सङ्घ संस्थाले राक्सीराङ गाउँपालिका जनताले यो बनाएको छ। अब हामी श्रमप्रति अगाध आस्था राख्ने खालको कार्यक्रमहरू, जनतालाई चाहिँ आत्मनिर्भर बनाउने खालको कार्यक्रमहरू स्थानीय तहले कसरी ल्याउन सकिन्छ, यो खालको कार्यक्रमहरू हामी ल्याउँछौँ। जो आधारभूत रूपमा मान्छेहरू जुन ढङ्गले बाँचिरहेका छन्, यसमा फेरि जति हल्ला भएको छ त्यो खालको पनि त यथार्थ पनि त होइन। फेरि वास्तवमा मान्छेको दैनिकी, मान्छेको जिन्दगी, मान्छेको चाहिँ जीवन त्यति यो अन्य मान्छेहरूले प्रचार गरे जस्तो, जो चाहिँ एनजिओले प्रचार गरे जस्तो त्यस्तो जनताको लेभल खासै छैन, राक्सीराङको छैन।
त्यति न्यून पनि छैन। तपाईँ यो बिचमा हुन त ५ वर्ष अघिदेखि नै, 10 वर्ष अघिदेखि नै तपाईँ जनताको माझमा भिज्नु भएको छ। पछिल्लो समय चुनाव प्रचार प्रसारको लागि त अझ बढी भिज्नुभयो, मानिसको घर दैलोसम्म पुग्नु भएको छ। तिनीहरूको अवस्था देख्दा दुःख लाग्छ कि लाग्दैन? हामीले सकेनौँ भन्ने त्यो तपाईँले सोच्नु भएको छ कि छैन?
जनताहरू वास्तवमा के दुःखमै बाँचिरहेका छन्, एउटा पीडामै बाँचिरहेका छन्। जनताको त्यो अवस्था हेर्दाखेरि त्यो आफूलाई दुःख महसुस भन्दा पनि एउटा अठोट चाहिँ मनमा पैदा भएको छ। आफ्नो यो मानसिकतामा एउटा अठोट, जनताको यो अपेक्षा, यो दुर्दशा हामीले विशेष गरी विशेष पहलमा हामीले हेर्नुपर्छ भन्ने खालको अठोट चाहिँ पैदा भएको छ। त्यो अठोट सँगसँगै पनि हामी चुनाव अभियानमा लाग्यौँ। त्यो प्रतिबद्धसहित हामी काममा लाग्छौँ। अब
घोषणा पत्रमा लेखिए जस्तो साँच्चीकै व्यवस्था बदलियो, अवस्था त बदल्न सकिएको रहेनछ। के साँच्चै घोषणापत्रमा लेखिए जस्तो उनीहरूको अवस्था बदल्न सक्नुहुन्छ? त्यो अठोट छ तपाईँहरूसँग?
हामी सक्छौँ, यो नसक्ने भन्ने कुरा नै हुँदैन। किनभने मैले अघि नै भने, यो हामीले मात्रै सक्ने भन्ने कुरा होइन। सबभन्दा पहिला हरेक नागरिक कतिको कर्तव्य बोध हुने, जिम्मेवारी बोध हुने भन्ने कुराले निकै काम गर्छ। हरेक नागरिकको उत्तिकै भूमिका छ। यो भूमिका जनताले, हरेक नागरिकले निभाएन भने हामीले सोचेको, हामीले कल्पना गरेको त्यो प्राप्त हुन मुस्किलै हुन्छ।
जस्तो कि अब उपाध्यक्ष भन्ने बित्तिकै महिला तथा बालबालिका सेक्टरमा काम गर्ने भनेर पनि मान्छेले त्यसरी पनि एउटा आकलन गरेका छन्। यसभन्दा अघिका उपाध्यक्षहरू प्राय महिला नै हुन्छन् र महिलालाई महिलाको क्षेत्रमा काम गर्न, बालबालिकाको क्षेत्रमा काम गर्न चाहिँ अलिकति सहज पनि महसुस हुन्छ। महिलाहरूले आफ्नो पीडा सहजै त्यो अर्का महिला जनप्रतिनिधिसँग सहजै खुल्न पनि सजिलो हुन्थ्यो। अब तपाईँ पुरुष उपाध्यक्ष भएर आउनुभएको छ, उनीहरूलाई खुलाउन चाहिँ तपाईँ त्यो सक्नुहुन्छ जस्तो लागेको छ कि के लागेको छ तपाईँलाई?
यो एउटा चाहिँ जटिल विषय हो। सबभन्दा मान्छेको हाम्रो सामाजिक मनोविज्ञान, सामाजिक चरित्र के छ भने यही कुराले मान्छेलाई गाँजिएको छ। अब हामी पुरुष मान्छेहरू पनि महिलासँगको चाहिँ समस्याहरूसँग, बालबालिकाहरूसँग अन्तरङ्ग कुरा हुन सक्ने, सल्लाह राख्न सक्ने, सुझाव माग्न सक्ने कुरामा हामी हिचकिचाउनु हुँदैन।
हामी खुल्ला रूपमा महिलाहरूसँग बहस गर्ने, महिलाहरूको बौद्धिकतालाई माथि उठाउने, महिलाहरूको क्षमतालाई हामीले कसरी अभिवृद्धि गर्ने कुरामा हामीमा त्यस्तो अप्ठ्यारोपन महसुस हुनै पर्दैन। किनभने मान्छेलाई जति हामीले यो कुरामा चाहिँ अप्ठ्यारो मान्छौँ, हामी खुल्न सक्दैनौँ, हामी महिलाहरूसँग चाहिँ त्यो खालको चाहिँ ढङ्गले हामी दृष्टिकोणले हामी हेरेका छौँ। विभेदको प्रकारहरू उत्तिकै चाहिँ अग्लो अग्लो हुँदै जान्छ। हेर्नुहोस् है, यो महिला र पुरुष बिचको विभेद भत्काउनको लागि र यसलाई चाहिँ समतामूलक यसलाई चाहिँ समाज निर्माण गर्न र त्यो खालको विभेदको पर्खाल भत्काउन झन् राम्रो पक्ष हो। किनभने हामी खुल्न सक्छौँ, हामी खुल्नुपर्छ, हामी खुल्ल बोल्नुपर्छ। अब कतिपय फेरि अहिलेको वास्तविक चाहिँ सामाजिक मनोविज्ञान, मान्छेको चाहिँ सामाजिक चरित्र के पनि छ भने समाजमा अहिले पनि महिला र पुरुष बिचको चाहिँ अलिक फरकपन, महिलाहरू चाहिँ हामीसँग खुल्न नसक्ने, बोल्न नसक्ने भन्ने पनि छन्। तर त्यो पक्षलाई हामीले भत्काउनुपर्छ।
एउटा महिलाले घरमा शोषण भोगिरहेकी छे, एउटा महिलालाई एउटा उसको लोग्नेले घरमा आएर जाँड खाएर अथवा उसलाई शोषण गरिरहेको छ भने त्यो महिला तपाईँसँग आएर सजिलैसँग खुलेर ल उपाध्यक्षज्यू मलाई यस्तो यस्तो समस्या परेको छ भनेर त्यो खुलेर भन्ने वातावरण चाहिँ तपाईँ कसरी बनाउने?
यस्तो यो एउटा कुरा चाहिँ के हो भने यो महिलाहरू उपाध्यक्ष नै प्राय हुन्छन् भन्ने प्रश्न, यो प्रश्न नै अलि साँघुरो प्रश्न हो।
यसभन्दा अघिको त्यो जुन हामीले प्र्याक्टिसमा ल्यायौँ नि त्यसमा चाहिँ अधिकांश उपाध्यक्ष थिए, त्यो भए हिसाबले मैले सोधेँ।
अधिकांश महिलाहरू उपाध्यक्ष किन बनायो होइन, यो खालको बहसहरू छुट्टै खालको बहसहरू।
जस्तो कि हिजोको दिनमा घोषणापत्रमा, प्रतिबद्धता पत्रमा तपाईँले धेरै कुरा बोल्नु भएको छ। आज अन्तिमचोटि तिनै कुराहरू बोलिदिनुहोस् र त्यो कुराहरू अबको ५ वर्षमा म पुरा गरेर छोड्छु भनेर तपाईँ यो क्यामेरामा हेरेर तपाईँले त्यो कुराहरू बोलिदिनुहोस् र त्यो कुरा पुरा गरेर पनि देखाउँछु भनेर तपाईँले प्रतिबद्धता जाहेर गर्नु पर्यो।
अब उपाध्यक्षको रूपमा म चाहिँ अब चुनाव मैले जितेको छु। फेरि गठबन्धन दलकै घोषणापत्र, संयुक्त घोषणापत्रबाट हामी चुनाव जितेका छौँ। यसलाई कसरी लागू गर्ने भन्ने सवालमा हामी बृहत ढङ्गले हामी गाउँपालिकाको अध्यक्षसँग, समस्त टिमसँग हामी सल्लाह गर्छौँ, बहस गर्छौँ, छलफल गर्छौँ। यो बिचमा अब पार्टी त खास एकता भएको छैन। पार्टीको आफ्नो दर्शन, आफ्नो सिद्धान्त, आफ्नो विचार लाइन त अझै पनि अलग नै छ। यसले गर्दाखेरि मैले गर्नुपर्ने मेरो दृष्टिकोण हरेक कार्यक्रममा ल्याउँदाखेरि यसले चाहिँ अलिक बाधा पुर्याउँछ कि भन्ने छ। यो खालको बाधाहरू यदि आइपऱ्यो भने त्यसमा मेरो विद्रोह अनिवार्य छ। किनभने विद्रोह गर्न यो म एकदम रुचाउँछु।
स्वभाव पनि क्रान्तिकारी भयो नि त।
स्वभाव पनि पहिलेदेखि नै त्यही भावनाले विद्रोह गर्ने भए पनि जनताको आकाङ्क्षा समेटेको जुन घोषणापत्र छ यसलाई हामीले धेरै फेरि धेरै राखेका छैन, थोरै जति काम गर्न सक्छ त्यति मात्रै चाहिँ हाम्रो घोषणापत्रमा समेटेका छौँ। यो हामीले पुरा गर्नै पर्छ र पुरा गर्ने अभियानमा हामी लाग्छौँ।
अबको ५ वर्षपछि मैले तपाईँलाई त्यही घोषणापत्र पल्टाएर प्रश्न गरेँ भने तपाईँ निर्धक्कका साथ जवाफ दिन सक्ने सामर्थ्य राख्नुहुन्छ अबको ५ वर्षपछि।
तपाईँ अहिले राक्सीराङ गाउँपालिका घुम्नुहोस्, अहिले राक्सीराङ गाउँपालिकाको भूगोल र त्यहाँको सामाजिक अवस्था र त्यहाँको जनताको दैनिकी अवस्था के छ त्यो अध्ययन गर्नुहोस् र अब तपाईँ ५ वर्षपछि राक्सीराङ गाउँपालिका एकपल्ट फेरि पुग्नुहोस्, तपाईँले बिल्कुल रूपमा तपाईँले नयाँ फरक पाउनुहुनेछ सामाजिक रूपमा, शैक्षिक रूपमा र हरेक रूपमा चाहिँ तपाईँले त्यो परिवर्तनको महसुस तपाईँ आफैले भेट्न सक्नुहुन्छ।
हस्, तपाईँको कार्यकाल एकदम सफल रहोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। यो एक्टिभ टिभीले जुन आफ्नो मेरो कुरा राख्ने अवसर दिनुभयो यसको लागि तपाईँहरूलाई हृदयदेखि धन्यवाद।